नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा मानव बेचबिखन सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रथम महिला श्रीमती राधिका शाक्यको प्रमुख आतिथ्यमा नेपाल प्रहरी प्रधान कार्यालयमा भदौ 4 गते आयोजित विशेष समारोहबीच नेपाल प्रहरी श्रीमती संघको 40औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। प्रथम महिला शाक्यले संघबाट प्रकाशित वार्षिक स्मारिका सहचरी 2081 को विमोचन गर्नुभयो। उक्त अवसरमा शाक्यले निस्वार्थ सेवाभावले सामाजिक सेवाको विभिन्न क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनुहुने वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइराला, आमाको घरका संस्थापक दिलशोभा श्रेष्ठ र फोटो पत्रकार तथा पर्वतारोही पूर्णिमा श्रेष्ठलाई सम्मान पत्र प्रदान गर्नुभयो। सो अवसरमा शाक्यले समाज सेवाका विभिन्न क्रियाकलापमा नेपाल प्रहरी श्रीमती संघले पुर्याएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा अझ प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। समारोहमा विशिष्ट अतिथि मुख्य सचिव लीलादेवी गर्तौलाले समाजसेवी स्नेह केन्द्र दोलखाका अध्यक्ष सृजना कार्की र दृष्टि फाउन्डेसन नेपाल धनगढी कैलालीका कल्पना भट्टलाई सम्मान पत्र प्रदान गर्नुभयो। सो अवसरमा मुख्य सचिव गर्तौलाले श्रीमती संघले मानवीय सेवामा उल्लेखनीय कार्य गर्दै आइरहेको चर्चा गर्दै संघले नागरिकको हित तथा सुविधा अभिवृद्धि गर्नुका साथै लोक कल्याणकारी कार्यहरूमा थप उदाहरणीय कार्य गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। समारोहमा विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य सरिता भूषालले मानवीय सेवा नै सबैभन्दा ठूलो धर्म भएको चर्चा गर्दै संघले जनताको सेवामा समर्पित भएर अमूल्य योगदान पुर्याएको चर्चा गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी, नेपाल पुलिस क्लबका राष्ट्रिय भलिबल खेलाडी उषा भण्डारी र प्रहरी सहायक हवलदार पवित्रा खड्कालाई सम्मान पत्र प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले विभिन्न संघ संस्थाको समन्वय र सहकार्यमा समाजमा देखा परेका नवीनतम समस्याहरूको समाधान सँगसँगै सकारात्मक भावनाको विकासमा समेत अभिवृद्धि गर्न सकिने हुँदा आगामी दिनहरूमा थप समन्वय र सहकार्यको क्षेत्र पहिचान गरी संघले सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई सार्थकता प्रदान गर्नका निमित्त शुभकामना दिनुभयो। समारोहमा वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालाले नेपाल प्रहरी श्रीमती संघले सामाजिक क्षेत्रमा पुर्याएको सेवाको प्रशंसा गर्दै आगामी दिनमा संघले प्रवाह गर्ने सेवालाई अझ फराकिलो एवं प्रभावकारी बनाउँदै जाने कुरामा जोड़ दिनुभयो। उक्त अवसरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरले नेपालभर रहेका प्रहरी विद्यालयहरूमध्ये एसईई परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्न सफल नेपाल पुलिस स्कुल साँगाका समादेशक प्रहरी नायब उपरीक्षक मिन बहादुर कुँवर र नेपाल पुलिस स्कुल सामाखुसीका प्रधानाध्यापक रामप्रसाद भूषाललाई प्रशंसा पत्र प्रदान गर्नुभयो। साथै उहाँले 2080 सालको एसईई परीक्षामा प्रहरी विद्यालयहरूबाट सर्वोत्कृष्ट अंक ल्याउन सफल नेपाल पुलिस स्कुल साँगा काभ्रे प्लानचोकमा अध्ययनरत सम्भव अधिकारी तथा नेपाल प्रहरी स्कुल सामाखुसीमा अध्ययनरत प्रशान्त केसी, श्रेया जोशी र प्रशान्त कार्कीलाई प्रशंसा पत्र एवं नगद पुरस्कार प्रदान गर्नुभयो। साथै उहाँले संघका विभिन्न कार्यहरूमा सहयोग पुर्याउने महानुभावहरू एवं प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। समारोहमा संघकी अध्यक्ष कुँवरले धन्यवाद मन्तव्य व्यक्त गर्दै स्थापना कालदेखि संघले गरिआएको सामाजिक परोपकारी एवं मानव कल्याणकारी कर्महरू आगामी दिनमा अझ निस्वार्थ भावले सम्पन्न गरी संघलाई मानव भावको उत्कृष्टता केन्द्रका रूपमा विकास गर्न सम्पूर्ण पदाधिकारीहरू मन, वचन र कर्मले दृढ रहेको बताउनुभयो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरीको इतिहास, परम्परा, साहित्य, कला र संस्कृतिको प्रवर्धन, संरक्षण र जगेर्ना गर्ने कार्यमा नेपाल प्रहरीका बहालवाला तथा अवकाश प्राप्त प्रहरी स्रष्टा एवं कलाकारहरूले निर्वाह गरेको भूमिका ज्यादै प्रशंसनीय रहेको बताउनु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा भदौ 5 गते आयोजित प्रहरी सर्जक तथा कलाकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले उक्त कुरा बताउनु भएको हो। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले समाजमा अपराध नियन्त्रण, अनुसन्धान तथा शान्ति सुरक्षा कायम गर्ने कार्यको साथै साहित्य, कला, खेलकुद र सामाजिक सेवा जस्ता क्षेत्रमा विभिन्न भूमिकामा रहेर नेपाल प्रहरीले अतुलनीय योगदान गर्दै आइरहेको चर्चा गर्नुभयो। विगतमा नेपाल प्रहरीको सदस्यको हैसियतले अवकाश प्राप्त प्रहरी कर्मचारीहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्दै अवकाश प्राप्त जीवनमा साहित्य लेखन, कला र संस्कृतिको माध्यमबाट समाजलाई सकारात्मक दिशातर्फ निर्देशित गर्नुपर्ने विचार उहाँले व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले भेटघाट कार्यक्रमले बहालवाला तथा अवकाश प्राप्त प्रहरी कर्मचारीहरू बीचको सहकार्य, समन्वय र एकता थप मजबुत हुने धारणा व्यक्त गर्नुभयो। अपराध रोकथाम, विपद उद्धार, शान्ति सुरक्षा कायम राख्ने कार्यमा नेपाल प्रहरीको साख र प्रतिष्ठालाई जीवन्त राख्न बहालवाला तथा अवकाश प्राप्त प्रहरी कर्मचारीहरूले जसरी उल्लेखनीय भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसरी नै आगामी दिनमा समेत साहित्य र कलाको माध्यमबाट नेपाल प्रहरीको प्रतिष्ठामा थप श्रीवृद्धि गर्नुहुनेछ भन्ने विश्वास लिएको उहाँले बताउनुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कार्यक्रममा सहभागी भएका प्रहरी सेवाबाट अवकाश प्राप्त सर्जक तथा कलाकारहरूलाई सम्मान समेत गर्नुभयो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले पूर्वजहरूले गरेका राम्रा कामलाई अझ राम्रो गर्दै जाने, नसके त्यसलाई मर्न नदिने प्रण गरिएको बताउनुभयो। कार्यक्रममा धन्यवाद व्यक्त गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङले नेपाल प्रहरीका सर्जक र कलाकारहरूको सिर्जनाबाट जनसम्पर्क स्थापित गर्न र प्रहरी कार्यमा सहयोग पुर्याउन सहजता ल्याएको चर्चा गर्नुभयो। अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले संस्थागत रूपमा कार्यक्रम आयोजना गरेकोमा प्रहरी संगठनप्रति विशेष आभार व्यक्त गर्नुभयो।
अपराध समाचार।
आफ्नै 30 वर्षीय श्रीमती रञ्जना गौतम अधिकारीको हत्या गरेको अभियोगमा झापा जिल्ला शिव सताछी नगरपालिका 8 बस्ने 47 वर्षीय ओम प्रकाश अधिकारीलाई भदौ 4 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी म्याग्दी जिल्ला मालिका गाउँपालिका 3 बस्ने 43 वर्षीय बीना कुमारी विकको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 35 वर्षीय दलवीर सिरपालीलाई भदौ 2 गते प्रहरीले पक्राउ गरेको छ।
एक थान अवैध कटुवा पेस्तोल सहित झापा जिल्ला अर्जुनधारा नगरपालिका 4 बस्ने 62 वर्षीय इन्द्रबहादुर आङदेम्बेलाई उनकै घरबाट भदौ 4 गते प्रहरीले पक्राउ गरेको छ।
अवैध लागु औषध कोकिन 1 किलो 88 ग्राम सहित आइभोरी कोस्टका नागरिक भमरा कोनीलाई काठमाडौँ महानगरपालिका 26 स्थित होटल ब्लू डायमन्डबाट भदौ 3 गते लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। अमर प्रहरीका जेहेन्दार एकजना छात्र र एकजना छात्र सन्ततिलाई नेपाल प्रहरी दिवसको समारोहमा पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलद्वारा 2077 6 महिना 30 गते स्थापित अच्युत मीना अमर प्रहरी पुरस्कार प्रदान गरिने हुँदा मापदण्डभित्र पर्ने प्रहरीका सन्ततिहरूको नामावली तथा अन्य कागजातहरू छनौट समितिको इमेल ठेगाना smarakguthi@nepalpolice.gov.np मा 15 दिनभित्र पठाउन हुन नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभाग स्मारक गुठी अच्युत मीना अमर प्रहरी पुरस्कार छनौट समितिले जनाएको छ। यस सम्बन्धी विस्तृत जानकारीका लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np हेर्न हुन अनुरोध गरिन्छ। तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं मानव बेचबिखन सम्बन्धी एक रिपोर्ट।
विश्वमा लागु औषध र हात हतियारको कारोबारपछि सबैभन्दा ठूलो आकारको संगठित अपराधको रूपमा मानव बेचबिखनलाई लिने गरिन्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 अनुसार कुनै उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानून बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने र वेश्यागमन गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ। मानव बेचबिखन वर्तमान समयमा विश्वव्यापी चुनौतीको रूपमा देखिएको छ। नेपालमा पनि मानव बेचबिखन तथा ओसार पसार एक गम्भीर समस्याका रूपमा दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। नेपालबाट वर्षेनी महिला एवं बालबालिकाहरू मात्रै बेचबिखनमा पर्ने गरेकोमा ठूलो संख्यामा पुरुषहरू पनि अङ्ग प्रत्यारोपणका लागि तथा वैदेशिक रोजगारीको नाममा बेचिएका छन्। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध नियन्त्रण गर्न एउटा विशिष्टीकृत एवं साधन स्रोत सम्पन्न इकाइको आवश्यकता महसुस गरी सम्बन्धित अपराध अनुसन्धानलाई प्रभावकारी र परिणाममुखी बनाउन 2075 सालमा स्थापना भएको नेपाल प्रहरी बेचबिखन अनुसन्धान ब्युरोले विशेष गरी मानव बेचबिखन सम्बन्धी अपराधको अनुसन्धान, बेचबिखनमा परेका मानिसको उद्धार र जनचेतना फैलाउने कार्य गर्दै आइरहेको छ। अपराधले घटाउन ब्युरोले गरिरहेको कार्यहरूबारे बताउनुहुँदै नेपाल प्रहरी मानव बेचबिखन ब्युरोका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक गौतम मिश्र।
मानव बेचबिखन ब्युरो स्थापना गर्दादेखि नै ब्युरोले चाहिँ मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अनुसन्धान गर्ने एक नम्बर, त्यसपछि मानव बेचबिखन तथा ओसार पसार अपराध नियन्त्रणको लागि चाहिँ अवेरनेसको कार्यक्रमहरू फैलाउने उद्देश्य रहेको छ हाम्रो ब्युरो स्थापनाको। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ ब्युरोले डिजिटल बोर्डहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर नेपाल प्रवेश गर्ने विभिन्न नाकाहरू, कलङ्कीमा भयो, काकडभित्तामा भयो लगायत विभिन्न नाकाहरूमा चाहिँ हामीले विशेष गरी चाहिँ मानव बेचबिखन तथा ओसार पसारमा मान्छेहरू कसरी परिरहेका छन्, कसरी फसिरहेका छन् जानकारी दिने उद्देश्यले अवेरनेस बोर्डहरू राखेको अवस्था छ। त्यसपछि विभिन्न पालिकाहरूमा गएर त्यहाँका विद्यालयहरूमा, कलेजहरूमा, टोल विकास संस्थाहरूमा, सामुदायिकहरूमा, त्यसपछि महिला सङ्घ संस्थाहरूमा मानव बेचबिखन तथा ओसार पसारका सम्बन्धमा जनचेतना फैलाउने खालका चाहिँ प्रेजेन्टेसनहरू, प्रस्तुतिकरणहरू गरेर चाहिँ रोकथामको लागि पहल गरिरहेका छौँ।
विशेष गरेर बेचबिखनमा पर्ने पीडितहरू अधिकांश महिला तथा किशोरीहरू रहेका छन्। निरक्षरता तथा शिक्षाको कमी, निम्न सामाजिक, आर्थिक तथा सांस्कृतिक अवस्था, उच्च गरिबीमा रहेका र निम्न स्तरको जीवनयापन गरिरहेका महिला तथा किशोरीहरू सबैभन्दा धेरै बेचबिखनमा परिरहेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार गत 3 आर्थिक वर्षमा महिला 606 जना र पुरुष 48 गरी 654 जना बेचबिखनमा परेका छन्। 3 आर्थिक वर्षमा देशभरिमा मानव बेचबिखन सम्बन्धी कुल 470 मुद्दा दर्ता भएकोमा महिला 169 र पुरुष 384 गरी जम्मा 553 जना पक्राउ परेका छन् भने 290 जना फरार रहेका छन्। त्यस्तै ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा नेपाल प्रहरीले बेचबिखनमा परेका 166 जनाको उद्धार गरेको छ भने आर्थिक वर्ष 2079-80 मा 151 जना र गत आर्थिक वर्ष 2080-81 मा 506 जनाको उद्धार गरेको छ। 3 आर्थिक वर्षमा नेपाल प्रहरीले महिला 572, पुरुष 90, बालक 28 र बालिका 233 गरी कुल 923 जनाको उद्धार गरेको छ। प्रविधिको विकाससँगै बेचबिखनको शैली पनि परिवर्तन हुँदा प्रहरीलाई अनुसन्धानमा थप चुनौती थपिएको छ।
कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब मान्छेले फोनबाट सम्पर्क नगरेर टिकटक, भाइबर, वाट्सएप, इमो, विदेशी नम्बरहरूमा भएका चाहिँ वाट्सएपहरू होइन आदि इत्यादिबाट रेकर्डेड नहोस् भन्ने हिसाबले चाहिँ कुराकानी गर्ने र कतिपय चाहिँ पीडितहरूलाई थाहा पनि छैन कि म चाहिँ मानव बेचबिखन भइरहेको छु भन्ने। यसरी आन्तरिक रूपमा चाहिँ बेचबिखनको धेरै ठुलो समस्या छ भने बाह्य रूपमा चाहिँ गरिबी र बेरोजगारलाई क्यास गरेर तस्करहरूले राम्रोसँग पढे लेख्न नजानेका, कसैको घरमा बसेर काम गरेर चाहिँ 15-20 हजार तलब लिइरहेछ भने यही काम विदेश गएर गऱ्यो भने 80,000 रुपियाँ, 70,000 रुपियाँ आउँछ भनेर मान्छेलाई चाहिँ फेरि भिसा फेरि टिकट हुन्छ, पैसा पनि लाग्दैन भनेर गाउँदेखि चाहिँ बोलाएर चाहिँ सहरमा लिएर आउने, सहरमा ल्याएर राख्ने, पासपोर्टहरू आफै बनाइदिने, भिजा मगाइदिने र अन्य भिजिट भिसामा जाँदाखेरि पालना गर्नुपर्ने प्रोटोकलहरू जे जे छन् ती सबै कुराहरू आफै पुरा गरिदिएर यहाँदेखि दुबई पठाइदिने, दुबई पठाएर त्यसपछि गल्फ कन्ट्रीतिर अनि पूर्वी एसियातिर यी कन्ट्रीहरूमा पठाएर घरेलु कामदारका रूपमा चाहिँ काम गर्न पाउने र त्यहीँ चाहिँ हाम्रो चेलीबेटीहरू शोषण पर्ने, बेची गर्न पर्ने भएको चाहिँ छ।
पछिल्लो समय सहर बजारमा खुल्ने विभिन्न मनोरञ्जन स्थल, रोदीघर, बार, रेस्टुरेन्ट, होटल, लज लगायत क्षेत्रमा तत्कालीन आर्थिक लाभ लिने हिसाबले मानिसको किनबेच गर्ने र जबरजस्ती श्रममा लगाइने कार्य बढ्दै गइरहेको देखिन्छ। यस्तो आपराधिक कार्यमा परिवारका सदस्य तथा नातेदार समेत संलग्न रहने हुँदा यो समस्या आन्तरिक बजारमा झनै जटिल बन्दै गएको देखिन्छ। मानव बेचबिखन नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार गत 3 आर्थिक वर्षमा मात्र विभिन्न देशबाट 357 महिला, 87 पुरुष र 80 जना बालबालिकाको उद्धार गरिएको छ। सबैभन्दा धेरै भारत र कुवेतबाट उद्धार गरिएको छ, जसमा 178 जना महिला, 51 बालबालिका र 2 जना पुरुष गरी 231 जना रहेको छ। ब्युरोको तथ्याङ्क अनुसार नेपालभित्रै पनि मानव बेचबिखनको अवस्था भयावह देखिन्छ। 3 आर्थिक वर्षमा देशभित्र मात्र 73 महिला र 39 बालबालिका गरी 112 जनाको उद्धार गरिएको छ। मानव बेचबिखन ब्युरोले बेचबिखनमा परेका व्यक्तिको उद्धारका लागि देशभित्रका तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको छ। अधिकांश अवस्थामा वैदेशिक रोजगारीको नाममा गोप्य रूपमा विदेश जानेहरू बेचबिखनमा पर्ने गरेको बताउनुहुँदै मानव बेचबिखन ब्युरोका प्रवक्ता तथा सूचना अधिकारी गौतम मिश्र।
ठुलो सपना देखेर जति पनि त्यसै हुत्तिएर होमिएर हामी चाहिँ एउटा तस्करको उसमा परेर चाहिँ हामी बाहिर गइराखेका छौँ। यो त हल्ला खल्ला गरेर जाने विषय हो नि त। म विदेश जाँदैछु भनेपछि सबैलाई खबर गरेर के हुन्छ, त्यो खबर गर्नु पर्यो।
पछिल्लो समय विभिन्न सामाजिक कारणले बेचबिखनमा पर्ने गरेको देखिन्छ। विशेष गरी घरेलु हिंसा महिलाहरू बेचिने मुख्य कारणको रूपमा देखिएको छ। हिंसामा परेकाहरू सधैँ अवसरको खोजीमा हुन्छन्। उनीहरूलाई कसैले प्रलोभन सहित अवसर देखाए भने ती महिलाहरू चाँडै त्यस्ता बेचबिखनमा संलग्न व्यक्तिको पन्जामा पर्ने गर्दछन्। मानव बेचबिखनमा बेचिने व्यक्तिलाई आफू बेचिँदैछु भन्ने जानकारी हुँदैन। आधुनिकीकरणसँगै मानव बेचबिखनको स्वरूपहरू पनि बदलिएका छन्। मानव बेचबिखन अपराधलाई रोक्न समाजमा चेतना फैलाउन जरुरी छ। विद्यालयका पाठ्य पुस्तकमा मानव बेचबिखन सम्बन्धी सामग्री समावेश गरेर आफू कसरी बच्ने र अरूलाई पनि कसरी बचाउने भन्ने कुरा सिकाउन जरुरी छ। यसैगरी मानव बेचबिखन रोक्न महत्वपूर्ण कार्य गर्दै आइरहेको नेपाल प्रहरी मानव बेचबिखन ब्युरोलाई देशैभरि विस्तार गर्न आवश्यक देखिन्छ। मानव बेचबिखन कुनै एक व्यक्तिको मात्र नभई सिंगो राष्ट्रकै समस्या हो। यसलाई न्यूनीकरण गर्न नेपाल प्रहरी लगायत नागरिक समाज, सरकारवाला, विभिन्न सरकारी र गैर सरकारी संघ संस्थाहरूले आपसी सहकार्य र समन्वय गर्दै उचित कदम चाल्नुपर्ने देखिन्छ।
तपाई दिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो सहकर्मी सूर्यध्वज तामाङले तयार पार्नु भएको मानव बेचबिखन सम्बन्धी एक रिपोर्ट।
हस्तै नै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र देवकी भण्डारी, सहकर्मी साथीहरू अम्बिका केसी, दीपकराज विश्वकर्मा र म सूर्यध्वज तामाङ पनि बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। जय नेपाल।